हामी विभिन्न कार्यक्रम विभिन्न क्षेत्रको सहयोगमा गरेर अगाडि बढिरहेका छौँ।
मिल्स माध्यमिक विद्यालयको हिरक जयन्ती कार्यक्रम अन्तर्गत आयोजित अन्तर्विद्यालय स्तरीय 3 किलोमिटर दौड प्रतियोगितामा छात्रातर्फ सेसेहाङ लावती र छात्रातर्फ नुरी खातुन प्रथम भएका छन्। विराटनगर 16 रानी स्थित विद्यालय परिसरमा सम्पन्न प्रतियोगितामा छात्रातर्फ विराटनगर 13 को पूर्वाञ्चल विद्या सदन बोर्डिङका सेसेहाङ लावन्तीले निर्धारित दूरी सबैभन्दा छिटो पार गर्दै उपाधि जितेका हुन्। आयोजक विद्यालय मिल्स माविकै सागर सरबरिया दोस्रो र धीरज सरबरिया तेस्रो भएका हुन्। गोदावरी बोर्डिङ स्कुलका सुजित यादव चौथो तथा बालक तथा बाल माविका राकेश यादव पाँचौं स्थानमा रहेका हुन्। छात्रातर्फ विद्या विकास आधारभूत विद्यालयकी नुरी खातुन प्रथम भइन्। विराटनगर 12 स्थित देवकोटा पब्लिक सेकेन्डरी स्कुलकी बेबिसा राजवंशी दोस्रो र मिल्स माविकी आसियाना प्रवीण तेस्रो स्थानमा रहिन्। भगवती विद्या मन्दिरकी नाजिया प्रवीण चौथो तथा सोही विद्यालयकी हिरामणि ठाकुर पाँचौं हुन सफल भइन्। संस्थागत र सामुदायिक गरी 16 विद्यालयका 71 छात्र र 49 छात्रा गरी कुल 120 जनाको सहभागिता रहेको प्रतियोगिता संयोजक विष्णु डङ्गोलले जानकारी दिएका छन्। विजेता विद्यार्थीहरूलाई कार्यक्रमका प्रमुख अतिथि विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला, विराटनगर 16का अध्यक्ष उद्धव भुजेल, विद्यालयका प्रधानाध्यापक बिन्दु कुमार लावती, व्यवस्थापन समितिका अध्यक्ष कुलबहादुर राणा, प्याप्सन विराटनगरका अध्यक्ष अर्जुन श्रेष्ठ लगायतले अबिर लगाएर नगद पुरस्कार, प्रमाणपत्र र ट्रफी प्रदान गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै मेयर कोइरालाले यस्ता प्रतिस्पर्धाले विद्यार्थीको शारीरिक क्षमता मात्र नभई आत्मविश्वास र अनुशासन अभिवृद्धिमा टेवा पुग्ने बताएका छन्। विद्यालय विद्यालयबीच सहकार्य र स्वास्थ्य प्रतिस्पर्धा विस्तार गर्न यस्ता गतिविधि प्रभावकारी हुने उनको भनाइ थियो।
विद्यालयको विद्यार्थीले अर्को विद्यालयको विद्यार्थीको विषयमा जानकारी पाउने एउटा चाहिँ सुनौलो अवसर पनि हो यो। र यो सँगसँगै चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयको मिलन पनि हो। त्यसकारण यसको महत्त्व आफ्नो ठाउँमा छ। तपाईँहरूले कसैले जित्नुभयो होला, कसैले चाहिँ के भन्दा दौडमा प्रतियोगितामा सहभागी मात्र हुनुभयो होला, एक दुईजनाले मात्र जित्नु भएको छ। तर जित्नु महत्त्वपूर्ण कुरा होइन, सहभागी हुनु महत्त्वपूर्ण कुरो हो। र आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ व्यायाम गर्ने जुन प्रचलन पहिले थियो हाम्रोमा छुटेको छ, त्यो चाहिँ पुनः एकपटक चाहिँ जागृत भएर आएको छ। आज हामीहरूको पालोमा भनौँ विद्यार्थीहरूले खालि पठन पाठन मात्र गर्थ्यो, खालि पढ पढ त्यसो फेरि पढ मात्र हुन्थ्यो। तर आजको दिन पढाइ मात्र एउटा माध्यम होइन जसबाट चाहिँ के भन्दाखेरि नाम र दाम कमाउन सकिन्छ। खेलकुदको माध्यमबाट पनि नाम र दाम कमाउने चाहिँ परिस्थिति नेपालमा उत्पन्न भइसकेको छ। त्यसकारण पनि जेमा लाग्ने हो, जेमा रुचि छ भाइ बहिनीहरूको, विद्यार्थी भाइ बहिनीहरूको, पढाइमा मात्र होइन अन्य कुरा कुनै विद्यामा रुचि छ भने त्यसलाई एक नम्बरमा आउने गरी चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई अगाडि बढाउनुहोस्। महानगरपालिका तपाईँहरूको साथमा रहनेछ र तपाईँहरूलाई अगाडि बढाउनमा साथ सहयोग दिनेछ भन्ने कुरा राख्न चाहन्छु।
विद्यालयका सहायक प्रधानाध्यापक टङ्क प्रसाद नेउपानेका अनुसार हिरक जयन्ती समारोह अन्तर्गत दौड प्रतियोगितासँगै रक्तदान, पूर्व विद्यार्थी मिलन, शिक्षक सम्मान, छात्रवृत्ति वितरण, विज्ञान कला, सफ्टवेयर तथा स्वास्थ्य प्रदर्शनी र मूल समारोह लगायत कार्यक्रम सञ्चालन हुनेछ।